साथीहरू, स्वागत छ मेरो नेपाली सिरियल रिभ्यू युट्युब च्यानलमा। यो भिडियोमा हामी बुहारी सिरियलको बारेमा छलफल गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् लागौँ भिडियोतर्फ। महाकाली बनेर रामलाई साथ दिन आउने को हो, यसैको बारेमा जानौँ। यति बेला शक्तिका गुन्डाहरूले रामका गाउँलेहरूमध्ये सबैभन्दा मूर्ख चतुरेलाई त्यहाँ ल्याएर छोडिदिए। यसले दुर्गा आमा र चम्पाको फोटो लिएर हाम्रो अड्डामा आएको थियो। मैले यसलाई कुटेर यहाँ ल्याएको हो, आफ्नो मान्छेलाई सम्हालेर राख भनेर विकीले त्यो त्यहाँ भएका सबै जम्मै गाउँलेहरूलाई भन्छन्। यहाँबाट हाम्रो अड्डामा आउने कोसिस गरिस् भने सबैलाई मारिदिन्छु भनेर भने। चम्पा हराएका कारण श्रुति र सिर्जनालाई यतिखेर धेरै तनाव परिरहेको छ। शक्तिले यदि भेटेर ल्याएनौ भने तिमीहरूलाई म मेरै हातबाट पहिल्यै मार्छु भनेर भने। अनि श्रुति र सिर्जना चम्पालाई खोज्न पत्ता लगाउन कालेश्वर बाबाकोमा गएर चम्पाको फोटो देखाएर उनलाई जोखना हेर्न लाउँछन्। यसरी गर्दाखेरि त्यो बाबाले मान्छे धेरै समस्यामा परेको छ, त्यहाँ कोही पनि जान सक्दैन भनेर भने। तर श्रुति र सिर्जनाले जसरी नै खोज्छु भनेर जाँदै गर्दा उनीहरूले बाटोमा एउटा छाप्रोमा बसिरहेको मान्छेहरू देख्छन्। अनि शक्तिलाई गएर हामीले चम्पालाई भेटिसक्यौँ भनेर भन्छन्। शक्ति रिसाएर भेटेको भए मेरो सामु ल्याउनु पर्यो भने। श्रुति र सिर्जनाले त्यो जङ्गलमा भएका दुईजना कमला र मुना थिए, तिनीहरूलाई समातेर खेदाएर उनीहरूलाई समात्छन्, मार्न खोज्छन्। अनि भन्छन् चम्पाहरूलाई, चम्पा खोइ कहाँ लुकाएर राखेको छस्, चम्पालाई छिटो निकाल होइन भने मारिदिन्छु भनेर मार्न खोज्दाखेरि एकजना महाकालीको भेषमा आएर श्रुति र सिर्जनाको हातमा भाला हानेर लडाइदिन्छन्, बेहोस बनाइदिन्छन्। अनि यसरी यो सिरियलको अन्त्य भएको थियो। अब आउने नयाँ भागमा हामीले देख्न पाउने नै छौँ। अब श्रुति र सिर्जनाको के हालत होला देख्न पाउने नै छौँ। यदि तपाईँहरूलाई त्यो मान्छे को जस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मेरो विचारमा चाहिँ त्यही रूपा नै हुनुपर्छ। पहिलेदेखि नै रामलाई त्यही रूपाले साथ दिँदै आइरहेकी थिइन्, हो कि होइन कमेन्ट गरिदिनु होला। अब खेल रामले चाँडै नै जित्नुपर्छ भन्नेले भिडियोलाई एक लाइक सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.